नमस्कार सबैजनालाई। तपाईलाई म आज फेरि देखाउन गइरहेको छु हामीले सेयर बेचेपछि टोटली प्रोसेस कसरी कम्प्लिट गर्नुपर्छ भनेर। जब हामीले टिएमएसमा सेल गर्छौँ त्यसपछि हामीले इडिआइएस गर्नुपर्ने हुन्छ। भोलि बिहान 11 बजेभित्र हामीले इडिआइएस गरिसक्नुपर्छ, नत्र 20% हामीलाई फाइन लाग्छ। त्यही कारणले गर्दाखेरि तपाईले त्यसको लागि पहिला त तपाईको मोबाइलमा मेरो सेयर हुनु पर्यो। मेरो सेयर छैन भने तपाई यो सेयर अल्फाबाट पनि सेयर अल्फा खोल्नुहोस्। त्यसमा यसरी खोलेपछि मेरो सेयर खोल्नुहोस्, यसमा मेरो सेयर आउँछ। मेरो सेयर आएपछि यसमा तपाईले लगइन गर्नुहोस्। लगइन तपाईले गरिसकेको भए आफै पनि खुल्छ। यसरी तपाईले लगइन गर्नुहोस्। यसमा डिपी नम्बर हाल्नुहोस्, डिपी हाल्नुभयो अनि यसमा युजर नेम हाल्नुहोस्, यसरी पासवर्ड हाल्नुहोस् अनि लगइन गर्नुहोस्।
कहाँ छोडिदियो होला गाडी? कहाँ ए गयो?
यो गरेपछि यो खुल्छ। यो खुलेपछि यो तिनवटा लाइन भयो। यसमा तपाईले यहाँ जानुहोस्।
गइगयो त।
यहाँ गएपछि अब तपाई इडिआइएस गर्नको लागि my purchase सोर्समा जानुहोस्।
हामी भर्खरै आउनु लुगा नि
My purchase सोर्समा गएपछि तपाई अब माई होल्डिङमा जानुहोस्।
खाली थियो गाडी।
माई होल्डिङपछि स्क्रिप्ट आउँछ। स्क्रिप्टमा यस्तो गर्नुहोस्। अब मैले आज तपाईलाई मैले यो पिसिबिएल र एचआरएल बेचेको छु, यो डिएचपिएल बेचिसकेको छु।
ल म ल्याइदिन्छु है बाबु गरम।
त्यही कारणले अब म यो कसरी गर्ने भनेर देखाउन गइरहेको छु। एक एकवटा गरेर गर्नुपर्छ। पिसिबिएल अब यो गरेँ, पिसिबिएल अब सर्च गर्नुहोस्, यो खालको आउँछ। अब यो माथिल्लोमा टिक लगाएपछि प्रोसेस गर्नुहोस् अनि यहाँ टिक लगाउनुहोस्, अपडेट गर्नुहोस्। My holding successfully done भयो। यस पछाडि तपाईँ अब यहाँ जानुहोस्, यसलाई अब इडिआइएसमा जानुहोस् अनि सेयर ट्रान्सफरमा हेर्नुहोस्। एकैचोटि बेचेको जति सबै तपाईँले एकैचोटि गर्नुपर्ने देखियो। त्यही कारणले अब अर्को स्क्रिप्टमा जानुहोस्, माई होल्डिङमा जानुहोस्, अर्को स्क्रिप्ट बाँकी रहेछ, अनि एचआरएलमा जानुहोस्, सर्च गर्नुहोस्, यस्तो गर्नुहोस्, यहाँ टिक लगाउनुहोस्, यसलाई पनि प्रोसेस गर्नुहोस्, यहाँ टिक लगाइदिनुहोस्, अपडेट गरिदिनुहोस्। अपडेट भयो। अब तपाईँ यहाँ जानुहोस्, माई एडिआइएसमा जानुहोस्। यो कम्पलसरी छ है, सबैजनाले गर्नुपर्छ। यसरी दुईवटा एकैचोटि भयो। यो आज ट्रान्सफर भएको यो सेटलमेन्ट चाहिँ 8/22मा हुन्छ। तपाईँको आज 21, 8/21 हो, अब 8/22मा, 8/22/23मा हुन्छ तपाईँको। अनि भ्यू डिटेल जानुहोस्। यो अस्ति बेचेको डिएचएलको भयो। अनि तपाईँको अगाडि बढ्यो। यसरी तपाईँले गर्न सक्नुहुन्छ। त्यहाँ अलिकति फुत्कियो, डिपी हालेँ मैले आफ्नो कोड हालेँ, भइहाल्छ। तुरन्त यसरी लगइन गर्नुहोस्। फेरि पनि दोबारा हेर्ने मौका पाउनुभयो तपाईँहरूले। अनि अब चाहिँ सिधै my purchase source गरिहाल्यो। अब इडिआइएसमा जानुहोस् अनि सेयर ट्रान्सफरमा जानुहोस्। अब आज बेचेको तपाईँले यहाँ 8/23मा सेटल हुन्छ। यहाँ भ्यू गर्नुहोस्, भ्यू गर्नुहोस्। भ्यू गरेपछि यो खालको आयो। यसरी पटक पटक गरेर यो सबै एचआरएल र पिसिबिएल बिक्री भएको यहाँ आयो। यहाँ टिक लगाइदिनुहोस् र यसलाई यस्तो गरिदिनुहोस्, यहाँ टिक लगाइदिनुहोस् र कन्फर्म गर्नुहोस्। अनि यो तपाईँ हामीबाट ब्रोकरको पुल एकाउन्टमा ट्रान्सफर भयो, भइसक्यो। अब ब्रोकरले अर्कोलाई ट्रान्सफर गर्छ। यसरी सेयर ट्रान्सफर गरेर बेचिसकेपछि हामीले कम्प्लिट गर्नुपर्छ, नत्र हामीलाई फाइन लाग्छ। त्यसको लागि ल हेर्नुहोस्, यस्तो खालको हामीलाई ब्रोकरबाट मेसेज आएको हुन्छ, मेसेज आएर बसेको हुन्छ। त्यही कारणले त्यसो गर्नुहोला। हेरिदिनु भएकोमा हस्त धन्यवाद।